एउटा दुखी परिवार परेँ।
हजुर,
सबैको आशा खेती गरेर खाने, म दुखी गरेर खाने मान्छे यो अवस्था परेँ। अब मलाई कसैले रेखदेख गर्लान् जस्तो।
हजुर, म दुखी मान्छे, केही पनि छैन, कोही पनि छैन, सम्पत्ति पनि छैन।
सम्पत्ति पनि छैन हजुरहरूको?
बुढाले सिप गरेर खाइथेँ, आज दुःख पाउने भएँ। के गर्ने, यस्तो कर्म हालेर आइछु। सर, मैले दुःख पाउने भएँ, हात खुट्टा चल्न छोडेँ, के खाने, कहाँ बस्ने। यत्रो दिन त्यही छोरीले भान्जाले खुवाउनु आउँछ, चिया खाने उपाय छैन हजुर, मेरो सामान किन्ने उपाय छैन, के गर्ने, कोही पनि छैन। जिन्दगी यस्तै रहेछ, लेखेको नभइकन देखेकाले भएन, के गर्ने त।
गुल्मी धुरकोट नयाँ गाउँका भीमबहादुर परियार उमेरले 60 वर्ष पुगे। अहिले श्रीमती र आफू गाउँमै आफ्नो पुर्खौली पेसा टेलरिङ गरेर जीविका चलाउँदै थिए। सन्तानको रूपमा एउटी छोरी मात्रै जन्मेकी थिइन्। उनी पनि अहिले घरजाम गरेर गइसकेकी छिन्। तर उनको पनि पारिवारिक अवस्था आमा बाबालाई रेखदेख गर्न सक्ने हालतको छैन। बुढेसकालमा बुढाबुढी टक्लक टुक्लुक थिए। भोलि आउने दिन जेसुकै होला, तर हात पाखुरा चल्दासम्म आफूले सिकेको सिपले बाँच्नुपर्छ भनेर काम गर्दा गर्दै भीमबहादुरको कपडा सिलाउने हात मात्रै रोकिएन, उनको पुरै देब्रे हर नचल्ने भएर रोकियो।
यसो उठ्ने बस्ने हिँड्ने भएँ।
हजुर हजुर, पहिला त्यो थिएन?
थिएन, लत्रेर नबोल्न सक्ने नहिँड्न सक्ने भएको थिएँ।
ए हजुर, जस अब चाहिँ म यहाँबाट हिँड्न सक्ने भएरै जान्छु भन्नेमा हजुरलाई विश्वास छ?
हजुर, यहाँबाट हिँड्न सकुला, अब हिँड्छु भनी मलाई यो हस्पिटलबाट मलाई आधार लाग्यो।
ए
2 महिनापछि उहाँ पुरा स्वास्थ्य लाभको कामना गर्दै पुरा स्वस्थ जीवनमा फर्किनुहुनेछ। आफ्ना दैनिक क्रियाकलापमा पनि लाग्न सक्ने एउटा अवस्थामा फर्किनुहुन्छ भन्ने हामीलाई आशा छ। हाम्रो सेवाले यो अवस्थासम्म पुर्याउनेछ।
हजुर। हामी उता कुरा गर्दै गर्दा आमाले मन थाम्न सक्नु भएन। जीवनमा लगभग जीवनको आधा आधीभन्दा पनि बढी बिताइसक्नु भएको छ। अब बाँकी जीवन जुन हाम्रो नेपाली समाजमा आफ्नो सन्तानबाट बाँकी उत्तरार्धका दिनहरू उनीहरूकै साथ सहयोग र सहारामा बिताउने हाम्रो चलन छ, अर्थात् हाम्रो त्यही अनुसार त्यसमै हामी निर्भर पनि हुन्छौँ। तर उहाँहरूको एउटा सन्तान नहुनुको समस्या एकतिर छँदैछ भने अर्कोतर्फ जुन श्रीमानले आफ्नो हात खुट्टा चल्दै गर्दाखेरि आफूले जानेको सिपबाट दुई पैसा आर्जन गरेर उहाँहरू बाँचिरहनु भएको थियो, अब त्यो पनि रहेन। अहिले बुटोलमा उपचार गराउँदै गरेका भीमबहादुरको धेरै सुधार भएको छ र डाक्टरका अनुसार उनी पुरानै अवस्थामा फर्किन सक्छन् र आफ्ना नियमित कामहरू पनि गर्न सक्छन्। त्यसको लागि कम्तीमा पनि उपचार खर्च 1 लाखदेखि 1.5 लाखसम्म हुन सक्छ।
यो दीर्घ रोगी भएकोले केही लाइफ लङ औ लाइफ सेभिङ मेडिसिनहरू चलिरहनु पर्ने, फेरि रोग नउल्टियोस् भनेर एकाध औषधिहरू लामै समयसम्म चलाउनु पर्ने त्यो अवस्था पनि रहेको कारणले इस्टिमेटिङ पक्कै यति नै भन्ने भन्दा पनि अलि दीर्घै किसिमको उपचार चाहिँ हुन्छ। हामीले यहाँ अहिले नर्मल्ली चाहिँ 1-1.5 लाख रुपियाँको उहाँको खर्च हुन्छ। तर त्यसमा चाहिँ हामी अस्पतालले हेर्नुपर्ने, गर्नुपर्ने सहयोग।
तर भीमबहादुरसँग घर फर्किने गाडी भाडासम्म पनि छैन भन्ने खबर पाएसँगै हामी उहाँको अवस्था बुझ्न यहाँसम्म आएका छौँ। हामी यहाँसम्म आएर उहाँको वास्तविक कथा व्यथा बुझ्ने कोसिस गरेका छौँ। तपाईँ पनि यो भिडियो पुरै हेरेर बेसहारा बन्दै गरेका यी आमा बाबाको सहाराको लागि कोसिस गर्नुहोला। आस्कोट पनि लाउनु भयो होइन?
लाएँ आफै हो,
हजुरले आफै सिलाउनु भएको? ए, सिलाउन त राम्रोसँग आउँछ।
टोपी आसो सबै आफै।
ए, टोपी पनि आफै सिलाउनु भएको?
हजुर, सिउन त थियो ढङ्ग ढलो अब।
होइन, ठिक हुन्छ, डाक्टरले भनिसक्नु भएको छ नि त होइन, ठिक हुन्छ भन्नुभएको छ नि आत्तिनु।
हजुर।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईँहरू माझमा फेरि अर्को अत्यन्तै दुःखदायी भिडियो सामग्री प्रस्तुत गर्दैछु र सहयोगको नै अपिल गर्दैछु र त्यसको लागि म यति बेला रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका वडा नम्बर 11 को कालिका नगरमा रहेको Om Kalika homeopathic hospital bed number 8 मा आएको छु। तपाईँले यहाँ भीमबहादुर परियार बुवालाई देख्न सक्नुहुन्छ। म विशेष गरेर अहिले बुटोल लगायतका जिल्लाहरूमा रिपोर्टिङ गरिरहेको छु। तपाईँहरू सबैलाई थाहा छ कि अहिले अवस्था सहज छैन। यद्यपि हामीले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही भोकै हुन नपरोस्, हामी जहाँसम्म पुग्छौँ त्यहाँसम्म हामीले सकेको गरौँ भनेर लागिरहेकै छौँ। यसमा तपाईँहरूले साथ दिँदै आउनुभएको छ, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यसै क्रममा बुटोलमा हामीले अन्य विषयहरू उठाउँदै गरेको क्रममा हामीलाई सबै ठाउँहरूमा साथ दिँदै आउनुभएको अशोक बज्राचार्य सरले भीमबहादुर बुवाको पनि हामीलाई जानकारी गराउनु भयो। उहाँको कोही पनि हुनुहुन्न, अर्थात् सन्तान हुनुहुन्न, श्रीमान श्रीमती मात्रै हुनुहुन्छ। घरको आर्थिक अवस्था अत्यन्तै नाजुक छ। उहाँ आफैले टेलरिङको काम गर्नुहुन्थ्यो र त्यही टेलरिङबाट आएको दुई पैसाले श्रीमती र आफू बाँच्ने काम गर्नुभएको थियो। तर अहिले उहाँको बायाँपट्टिको हर नचल्ने भयो। त्योसँगै अहिले उपचारको लागि यहाँ आउनुभएको छ। अब को भविष्यका कुराहरू पनि छन्, अहिले त उपचारकै कुरा छ। अब उहाँसँग पैसा छैन, हस्पिटलमा उपचार गरिसकेपछि हस्पिटलले नै आफ्नो तर्फबाट दिने सेवा, अर्थात् सेवा त हस्पिटलले दिइ नै रहेको छ। अब निस्किँदै गर्दा उहाँलाई लागेको खर्चमा आफ्नो तर्फबाट केही छुट त अवश्य पनि गर्नेछ, तर पूर्ण रूपमा छुट गर्न सक्छ या सक्दैन ती कुराहरू पनि हामी हस्पिटल प्रशासनसँग कुरा गर्नेछौँ। म थोरै कुरा गर्छु, धेरै लामो कुरा गर्दिनँ। यति भनिसकेपछि बुझिसक्नु भएको छ। पक्कै पनि हामीले सहयोगको अपिल गरेका छौँ। बुवालाई स्वागत गर्छु। बोल्न त सक्नुहुन्छ नि बुवा, होइन?
हजुर, के भन्नु पर्यो?
हजुरको नाम भन्नुहोस् त।
मेरो भीमबहादुर परियार हजुर,
हजुर, घर कहाँ नि हजुरको?
गुल्मी धुर्कोट नयाँ
गुल्मी धुर्कोट नयाँ गाउँ। कहिले आउनुभएको यहाँ?
है, 20-22 दिन।
20-22 दिन अहिले भयो।
हजुर,
सुरुमा आउँदा कस्तो थियो र अहिले कति परिवर्तन भएको छ?
केही फरक परेको छ हजुर।
परेछ, भइरहेछ।
हजुर,
जस अब निको हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ नि?
विश्वास छ, विश्वास छ। किनभने यो हस्पिटलमा आएपछि मलाई केही सुधार भएको छ, केही राम्रो हुँदै गएको छ र यसो उठ्ने बस्ने हिँड्ने भएँ।
ए हजुर हजुर, पहिला त्यो थिएन।
थिएन, लत्रेर नबोल्न सक्ने नहिँड्न सक्ने भएको थिएँ।
ए हजुर, जस अब चाहिँ म यहाँबाट हिँड्न सक्ने भएरै जान्छु भन्नेमा हजुरलाई विश्वास छ?
हजुर, यहाँबाट हिँड्न सकुला, अब हिँड्छु भनी मलाई यो हस्पिटलबाट मलाई आधार लाग्यो।
ए हजुर, अब अलिकति हजुरको आर्थिक अवस्थाकै कुरा हामीले खास जोड्न खोजेको हो होइन। अलि आर्थिक अवस्था कमजोर छ भन्ने बुझ्यौँ। हजुरको सन्तानहरू पनि हुनुहुन्न अरे, आमा र तपाईँ मात्रै हुनुहुन्छ भन्ने बुझ्यौँ। यो विषयमा थोरै भन्नु होला है हजुरले नै।
हजुर, स्थिति कमी मान्छे भएको हुनाले अब सबैको साथ सहयोग सहाराले म बाँच्ने भएँ, नत्र म मर्ने भएँ हजुर। यही हो छ मेरो उपाय त अरू के छ र?
हजुरको आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जुन हजुरको नयाँ गाउँमा हुनुहुन्छ, तपाईँलाई यस्तो भइसकेपछि साथ सहयोग जुटाउनको लागि कसैले यसो केही अभियानहरू चलाउनु भएको छ?
खै बोले होलान् के अब मलाई केही अब म यहाँ मलाई थाहा छैन।
थाहा पाउनु भएको छैन तपाईँले? हजुर। दर्शकहरू, गुल्मी नयाँ गाउँको उहाँ हुनुहुन्छ। तपाईँ धेरैले चिन्नुहुन्छ पक्कै उहाँलाई। आफ्नो गाउँको एकजना बुवा जो बेसहारा हुँदै हुनुहुन्छ, आफ्नै सिपले अहिलेसम्म बाँचिरहनु भएको छ। भोलि पनि उहाँ त्यही सिपलाई निरन्तर राखेर बाँच्नु पर्नेछ। श्रीमान श्रीमती मात्रै हुनुहुन्छ भने तपाईँहरू सबैले साथ दिनुहुनेछ। विशेष गरेर गुल्मी नयाँ गाउँवासीहरूले यदि यो हेर्दै हुनुहुन्छ भने सहयोगको अभियान चलाइदिनु होला। तपाईँ विश्वका कुनै पनि कुनामा हुन सक्नुहुन्छ, तपाईँ आफू रहेको ठाउँबाट सहयोगका अभियानहरू चलाइदिनको लागि अनुरोध गर्न चाहन्छु। अब लामो कुरा गर्नुभन्दा नि बुवा हजुरको लागि हामीले सहयोगको अभियान नै चलाउनको लागि अनुरोध गर्ने हो, सहयोगको अपिल गर्ने हो होइन। जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
एउटा दुखी परिवार परेँ, सबैको आशा खेती गरेर खाने, म दुखी गरेर खाने मान्छे, यो अवस्था परेँ। अब मलाई कसैले रेखदेख गर्लान् जस्तो खै यही साग सरक गर्ने कोही नभएको हुनाले हजुरसित एउटा प्रार्थना जोडेको छु। हजुर के गरौँ, म उपाय भएन। अब हजुरको दया धर्मले उपचार गरेर मलाई बचाएर ठडाएर घर पठाइदिनु भयो भने हजुरलाई सिरोपर म त गले भएँ गएँ। हजुर।
दर्शकहरू, एउटा फोटो खिचेर उहाँको अवस्था यस्तो छ भनेर दुई शब्द लेखेकै भरमा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ उहाँहरूको अवस्था कस्तो छ भनेर। भने हामी लामो कुरा गरिसकेका छौँ, उहाँहरूको बारेमा भनिसकेका छौँ। पक्कै पनि सहयोगको लागि फेरि पनि अपिल गर्न चाहन्छु। आमा हुनुहुन्छ उहाँको धर्मपत्नी। हामी उता कुरा गर्दै गर्दा आमाले मन थाम्न सक्नु भएन। जीवनमा लगभग जीवनको आधा आधीभन्दा पनि बढी बिताइसक्नु भएको छ। अब बाँकी जीवन जुन हाम्रो नेपाली समाजमा आफ्नो सन्तानबाट बाँकी उत्तरार्धका दिनहरू उनीहरूकै साथ सहयोग र सहारामा बिताउने हाम्रो चलन छ, अर्थात् हाम्रो त्यही अनुसार त्यसमै हामी निर्भर पनि हुन्छौँ। तर उहाँहरूको एउटा सन्तान नहुनुको समस्या एकतिर छँदैछ भने अर्कोतर्फ जुन श्रीमानले आफ्नो हात खुट्टा चल्दै गर्दाखेरि आफूले जानेको सिपबाट दुई पैसा आर्जन गरेर उहाँहरू बाँचिरहनु भएको थियो, अब त्यो पनि रहेन। अहिले श्रीमान यो हस्पिटलको बेडमा ढलिरहेको देख्दै गर्दा सायद आमाको मनमा भोलिका ती दिनहरूको पनि झलझली त्यो चित्रहरू कुदिरहेको होला, त्यही भएर पनि रुनुभयो। आमा, हामी तपाईँलाई धेरै बोल्न त लगाउँदैनौँ, जसले हेर्नुभएको छ उहाँहरू तपाईँहरूको छोरा नाति होइन जस्तै हो, आफ्नै छोरा जस्तै हो। तपाईँको यो आँसु देख्दै गर्दा उहाँको मन पग्लिरहेको छ पक्कै, जसरी हामी अहिले तपाईँको आँसु देख्दै गर्दाखेरि रमाइलो मानिरहेका छौँ। पक्कै पनि उहाँहरूले साथ दिनुहुनेछ यो विश्वास गर्दै के भन्नुहुन्छ जसले यो हेर्दै हुनुहुन्छ उहाँलाई आफ्नै तर्फबाट?
हजुर म दुखी मान्छे, केही पनि छैन, कोही पनि छैन, सम्पत्ति पनि छैन।
सम्पत्ति पनि छैन हजुरहरूको?
बुढाले सिप गरेर खाइथेँ, आज दुःख पाउने भएँ। के गर्ने, यस्तो कर्म लिएर आएछु। सर मैले दुःख पाउने भएँ, हात खुट्टा चल्न छोडेँ, के खाने कहाँ बस्ने। यत्रो दिन त्यही छोरीले भान्जाले खुवाउन आउँछ, चिया खाने उपाय छैन हजुर, मेरो सामान किन्ने उपाय छैन, के गर्ने, कोही पनि छैन। जिन्दगी यस्तै रहेछ, लेखेको नभइकन देखेकाले भएन, के गर्ने त।
डायरी। दर्शकहरू, तपाईँलाई थाहा नै छ कि हामीले तपाईँहरू माझमा सहयोगको अपिल गर्दै गर्दा हामीले सहयोगको खाता खोलेका हुन्छौँ। त्यो क्रमलाई म यहाँ पनि निरन्तर राख्न चाहन्छु। र आमाहरूको लागि तत्कालीन अवस्थामा मलाई लाग्छ यो पीडाले गर्दा, यो दुःखले गर्दाखेरि कहिलेकाहीँ भोकै पनि बस्नुभयो होला। यो सायद मैले सोधिराख्नु पर्दैन, यो वास्तविकता पनि हुनसक्छ। यहाँको यताउति आवश्यक पर्ने आफ्नो पर्सनल खर्चको लागि पनि यो 5000 रुपियाँ मैले हस्तान्तरण गर्दैछु। यो सहयोगले, यो 5000ले उहाँहरूको लागि केही पनि हुने छैन। उहाँहरूलाई लाखौँ सहयोगको आवश्यकता छ, उहाँ उपचारको कुरा पनि छ। कति खर्च हुनेछ मैले एकछिनपछि तपाईँहरूमा जानकारी गराउनेछु।
र त्यसको लागि मैले एउटा सुरुवात मात्रै गरेको छु र यो सहयोग रकम भने मैले स्विजरल्यान्डमा रहनुभएको रूपा श्रेष्ठ दिदीको नामबाट दिँदैछु। रूपा श्रेष्ठ दिदी सायद हाम्रा भिडियोहरू हेर्ने तपाईँहरूले उहाँको नाम सम्झिरहनु भएको छ। निकै मनकारी हुनुहुन्छ। उहाँले नेपालमा लाखौँ होइन झन्डै अब करोडौँको सहयोग गर्न थालिसक्नु भएको छ। हाम्रै माध्यमबाट भने विभिन्न ठाउँमा जसको घरबार छैन उहाँहरूको लागि आवासको व्यवस्था गर्नुभएको छ र जसको लागि केही छैन उहाँको लागि थोरै भए पनि हामी छौँ भनेर आश्वासन दिनुहुन्छ। भाइ तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ हाम्रो तर्फबाट सानो भए पनि सहयोग उहाँहरूलाई पुर्याइदिनु होला भनेर हामीलाई अनुरोध गरिरहनु भएको हुन्छ। दिदीलाई अब मैले धेरै शब्द भनेँ भने धेरैभन्दा झनै शब्दहरू नै अपुरो भए जस्तो लाग्छ। यति मात्रै भन्छु, दिदीलाई धेरै धेरै धन्यवाद दिँदै नेपालमा परेका समस्याहरूमा आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोगको आवश्यकता छ यही भन्दै दिदीको तर्फबाट आएको यो 5000 अहिले सुरुमा हजुरहरूलाई हस्तान्तरण गर्छु। लिनु।
ओम कालिका होमियोप्याथिक हस्पिटलको चेयरम्यान डाक्टर माधव थापा। यो भीमबहादुर परिवार जो बिरामी अहिले हाम्रो बेडमा यो स्थितिमा हुनुहुन्छ, उहाँलाई ब्रेन स्ट्रोक भइसकेपछि आफ्नो शरीरको देब्रे हर नचल्ने लेफ्ट साइडेड हेमिप्लेजिया र नेपालीमा हामीले पक्षघात भन्ने रोगबाट बुझ्ने गर्दछौँ। त्यो रोगबाट उहाँ ग्रसित हुनुहुन्छ र उहाँको उपचारको निम्ति विगत 3 हप्ता अगाडि अशोक बज्राचार्य सरबाट उहाँको उपचारको निम्ति अपिल भयो कि उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूसँग पैसा छैन, आर्थिक रूपले निम्न हुनुहुन्छ र यस्तो अवस्थामा कसरी उपचार गर्न सकिन्छ यस हस्पिटलबाट भन्ने उहाँको निजी अनुरोध र जिज्ञासालाई हामीले सहर्ष स्वीकार गर्दै उपचारलाई हामी अगाडि बढाउँ र त्यो आर्थिकको विषयमा हामी अस्पतालबाट पनि मिना गर्ने, कन्सेसन गर्ने वा के किसिमको व्यवस्था गर्ने त्यो गर्दै गरौँला। तत्कालीन अवस्थामा उहाँको उपचारलाई सुरु गर्दै जीवन रक्षातिर लागौँ र ल्याउनुहोस्, हामी त्यसका लागि तयार छौँ भनिसकेपछि 3 हप्ता पहिले उहाँलाई यहाँ ल्याइयो। त्यो अवस्थामा उहाँको बोल्न सक्ने, हिँड्न सक्ने कुनै किसिमको उहाँको अवस्था थिएन। अहिले हाल 3 हप्ताको उपचारपछि उहाँको उपचारको स्वास्थ्य अवस्था झन्डै 40% सुधार उन्मुख छ। अब बाँकी उपचार केही उहाँको अझै आवश्यकता छ र त्यो पनि हामीले निरन्तर रूपमा गर्दै जानुपर्ने हुन्छ। र त्यो उपचार गरिसकेपछि हामीलाई लाग्छ 1.5 महिनापछि 2 महिनापछि उहाँ पुरा स्वास्थ्य लाभको कामना गर्दै पूर्ण स्वस्थ जीवनमा फर्किनुहुनेछ, आफ्ना दैनिक क्रियाकलापमा पनि लाग्न सक्ने एउटा अवस्थामा फर्किनुहुन्छ भन्ने हामीलाई आशा छ। हाम्रो सेवाले यो अवस्थासम्म पुर्याउनेछ। त्यसका निम्ति हाम्रो अस्पताल र हाम्रो सम्पूर्ण टिम, नर्सिङ टिम, डाक्टरहरू doctor Vidyasagar, doctor Santosh Neupane, doctor Maharaja Santkumar Singh Kurmi र हाम्रो सम्पूर्ण टिमले उहाँको रेखदेख र सेवामा खटिरहेको यथार्थ हो र सो आधारमा उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ र भोलिका दिनमा पनि हामीले उहाँको उपचारलाई नरोक्ने र हाम्रो तर्फबाट पनि सेवा र आर्थिक रूपमा पनि हेर्ने र यहाँहरू र बज्राचार्य सर लगायतको सम्पूर्णको सहयोग र यहाँ मिडिया जुन ज्यू हुनुहुन्छ उहाँहरूको पनि एउटा पहल जुन किसिमको सामाजिक र एउटा योगदान, एउटा कल्याणकारी पहल छ, त्यो कुरामा पनि हामी सम्पूर्णको ऐक्यबद्धताले उहाँको जीवन रक्षा हुन्छ र गर्नुपर्छ भन्ने अस्पताल यसमा ढुक्क छ र विश्वास दिलाउन चाहन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले यहाँ धेरै कुरा गर्नुभएको छ, जसले गर्दाखेरि उहाँहरूभित्र पनि हजुरको यो प्रत्यक्ष हामीलाई भनेको भन्दा नि उहाँलाई भन्नुभएको छ जस्तो पनि लाग्छ। उहाँहरूले त्यही अनुसार बुझ्नुहुनेछ। हजुरको यो बोलीले मात्रै पनि उहाँहरूको आधा रोग निको हुन्छ कि जस्तो लाग्यो क्या। उहाँ जुन कुरा गर्नु भने भोलि गएर आफ्नै अवस्थामा, हिजोकै अवस्थामा फर्काउन सकिनेछ, हामीलाई विश्वास छ भन्नु भने त्यो कुराले पक्कै पनि मनोवैज्ञानिक रूपमा चाहिँ उहाँ चाहिँ त्यो सोचिसक्नुभयो जस्तो पनि लाग्छ। यही सबैभन्दा ठुलो कुरा हो। र अलिकति दर्शकहरूलाई जानकारी गराउनु पर्दाखेरि त्यो विषयको हामीले जानकारी पनि गराएका थिएनौँ। केही समय अगाडि बागलुङको एकजना बासु सामत भाइको पनि हामीले यहाँबाट उपचार गरेका थियौँ।
बासु सामत उनको भाइको डिफ्युज सेरेब्रल एट्रोफी नामको रोगबाट उहाँ सफरिङ हुनुहुन्थ्यो बासु सामत।
र हजुर
उहाँलाई पनि हामीले वेलफेयर काम अन्तर्गत नै हामीले राहत दिएका हौँ र यहाँहरूको पनि त्यतिखेर ठुलै पहल भएको हो।
एकदम त्यति बेला हामी झन्डै 1.5 लाख जति जम्मा गरेर यहीँ हस्तान्तरण पनि गरेका थियौँ। तर दुःखको कुरा अहिले केही समय अगाडि मात्रै बाबुको दुःखद निधन भएको खबर मैले पाएँ। अत्यन्तै दुःख लाग्यो। तर हामी सबैले प्रयत्न गरेका थियौँ, डक्टरहरूले, हस्पिटल प्रशासनले आफ्नो तर्फबाट सक्दो गर्नुभएको थियो र उहाँहरूको मनमा पनि, उहाँको अभिभावकको मनमा पनि हामीले बाबुलाई अहिलेसम्म बचाउनुमा होमियोप्याथिकको, कालिका होमियोप्याथिकको चाहिँ ठुलो भूमिका छ भनेर अहिले पनि बुझ्नुभएको छ उहाँहरूले। र सहयोग गर्ने सहयोगीहरूलाई पनि यहाँबाट मैले धन्यवाद दिन चाहन्छु, किन भन्दा त्यो विषय अलिकति दूरीको हिसाबले पनि हामी बागलुङसम्म पुगेर फलोअप गर्न सकेनौँ। कुनै दिन हामीले पक्कै पनि बागलुङसम्म पुगेरै हामी त्यस उक्त विषयको फलोअप गर्ने जानकारी पनि गराउन चाहन्छु। र अब भने भीमबहादुर बुवाकै केसतर्फ फर्किन चाहन्छु। कुराकानी त लगभग भइ नै सकेको छ। अब मोटामोटी सबैभन्दा ठुलो कुरो खर्चकै कुरा आउँछ होइन, त्यसमा अब लगभग यहाँबाट डिस्चार्ज गर्ने बेलासम्ममा कति जति हुन सक्ला अनुमानित?
अनुमानित यहाँको नर्मल हिसाबले उपचारको खर्च अन्य बिरामीहरूको लाई नै को आधारलाई पक्रिँदा बोल्दा उहाँको 1.5 लाख जति खर्च आउने सम्भावना रहन्छ र त्यसमा फेरि पछि पनि उहाँको औषधि खाइरहनु पर्ने, यो दीर्घ रोगी भएकोले केही लाइफ लङ लाइफ सेभिङ मेडिसिनहरू चलिरहनु पर्ने, फेरि रोग नउल्टियोस् भनेर एकाध औषधिहरू लामै समयसम्म चलाउनु पर्ने त्यो अवस्था पनि रहेको कारणले इस्टिमेटिङ पक्कै यति नै भन्ने भन्दा पनि अलि दीर्घै किसिमको उपचार चाहिँ हुन्छ। हामीले यहाँ अहिले नर्मल्ली चाहिँ 1-1.5 लाख रुपियाँको उहाँको खर्च हुन्छ। तर त्यसमा चाहिँ हामी अस्पतालले हेर्नुपर्ने, गर्नुपर्ने सहयोग र अन्य कुराहरूलाई जोड्दा र भोलि औषधि घरमा बसेर खान सक्ने समय, फलोअपको कुराहरू छ, ट्राभलको कुराहरू छ, होइन, उहाँको व्यक्तिगत खर्चको कुराहरू पनि त छ, मेडिसिन बाहेकका सवाल पनि छन्। त्यसले गर्दा खर्च र उहाँको 3-4 लाख रुपियाँ पनि पुग्न सक्छ। तर यदि नर्मल हिसाबले, तर चाहिँ अब हामी सबैको सहयोग समर्थन अस्पताल लगायतको भयो भने उहाँको जीवन रक्षा गर्न चाहिँ हामी सक्छौँ, त्यो कुरा विश्वास।
अहिले त बस्न सक्नुभयो होइन, पहिला त यसरी बस्न मिल्दैन थियो नि होइन?
कहाँ मिल्ने, ढलिहाल्ने हो।
ए
यतिको बस्न कहाँ सकिन्छ, ढलिहाल्ने।
यो हर चाहिँ होइन हजुरको नचल्ने।
यो बायाँ हर, बायाँ हर
अहिले त आस्कोट पनि लाउनु भयो होइन, हजुरले आफै सिलाउनु भएको?
लाएँ आफै हो,
ए सिलाउन त राम्रोसँग आउँछ।
टोपी आसोट सबै आफै।
टोपी पनि आफै सिलाउनु भएको?
हजुर, सिउन त थियो ढङ्ग ढलो अब।
होइन, ठिक हुन्छ, डक्टरले भनिसक्नु भएको छ नि त होइन, ठिक हुन्छ भन्नुभएको छ, नआत्तिनु।
हजुर।
ल फोटो।